लुसिफर भनेको रोमन धर्ममा बिहानको तारा हो। बिहानको सबभन्दा चम्किलो तारा, हामी ध्रुव तारा भन्छौँ क्यारे। पहिला पहिला बाउबाजेले त्यो ध्रुव तारा उदाएपछि बिहान भयो भन्थे नि, हो त्यो मर्निङ स्टारलाई लुसिफर भनेको।
अँ,
लुसिफरलाई बाइबलले शैतान बनाएको, लुसिफर शैतान होइन, यो कुरा बुझौँ।
अँ, अँ,
लुसिफर भनेको बिहानको चम्किलो तारा,
अँ,
रोमनहरूले ग्रिकहरूले देउता मानेको।
उहुँ, उहुँ,
हामी के बिहानको ध्रुव तारालाई राक्षस मान्छौँ र?
उहुँ,
मान्दैनौँ नि। तर त्यसलाई मर्निङ स्टारलाई शैतान बनाएको त बाइबलले हो नि, क्रिस्चियनिटीले शैतान बनाएको हो। लुसिफरलाई शैतान बनाइसकेपछि लुसिफरको विकल्प त जिजस हो। फेरि
उहुँ,
लुसिफरलाई स्वीकार्ने अनि परमेश्वर पुत्र जिजसलाई स्वीकार्दिन भन्न थाल्यो भने त्यो फेरि अर्को अत्कल्चो कुरा हुन्छ। तर लुसिफर आफैमा शैतान होइन, कुनै आस्थाको देउतै हो, कुनै आस्थाको पूजनीय नै हो।
अँ,
हामीले ध्रुव तारा मानेको होइन, हाम्रै आस्थामा पनि ध्रुव तारा हो।
अँ, उहुँ।
अनि लुसिफरलाई शैतान बनाएको बाइबलले हो।
अभिषेक जोशीजीले भन्नुभएको छ लुसिफर शैतान होइन भनेर उहाँले भन्नुभएको छ। यो विषयमा बाइबलले के भन्छ? यहाँनिर लुसिफरको नाम जोडिएको छ, शैतानको नाम जोडिएको छ, येशू ख्रीष्टको नाउँ जोडिएको छ। हामीले प्रकाश 22:16 हेऱ्यौँ भने येशू ख्रीष्टले पनि के भन्नुभएको छ भन्दा म बिहानको चम्किलो तारा हुँ भनेर भन्नुभएको छ। अनि फेरि यता लुसिफरलाई पनि बिहानको चम्किलो ताराको रूपमा लिएको छ। अनि त्यही चम्किलो तारालाई चाहिँ हिन्दू धर्महरूले चाहिँ ग्रिकहरूले, हिन्दू धर्म मान्ने मान्छेहरूले पनि एउटा ईश्वरको आस्थाको रूपमा लिइन्छ। यो सबै कुराहरू चाहिँ किन चाहिँ भइराखेको छ त? हामी एकदमै छोटो रूपमा अनि बाइबलबाट केही कुराहरूलाई हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा त तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर के कुरा भनिएको छ भन्दाखेरि हामीले खासमा चाहिँ यो लुसिफर भन्ने शब्द चाहिँ कहाँ चलाइएको हामी पाउँदछौँ भन्दाखेरि चाहिँ यशैया 14:4 पद, सरी 14:12 पदमा हामीले यो शब्दलाई चलाएको हामी पाउन सक्दछौँ। यशैया 14:4 र 12 पद यहाँहरूको बिचमा म पढ्न चाहन्छु। 4 पदले के भन्छ भन्दाखेरि तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ, अत्याचारीको कसरी पतन भयो, त्यसको रिसको अन्त कसरी भयो। विशेष गरिकन यो बेबिलोन भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै इजरायलीहरूले चाहिँ दासत्वमा लगेका है राजालाई चाहिँ एक दिन परमेश्वरले त्यो सबै त्यसको चङ्गुलबाट, सबै त्यसको त्यो जति पनि दासत्वबाट चाहिँ एक दिन इजरायलीहरूलाई चाहिँ उनीहरूको आफ्नै देशमा पुर्याउनु हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। तर त्यो ठाउँमा रहँदै गर्दाखेरि उनीहरूमाथि कति साह्रो थिचोमिचो गरे होइन, उनीहरूलाई इजरायलीहरूलाई त्यो राजा कति हठी भए, कति घमण्डी भए। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यो एक दिन त्यसको घमण्डलाई चाहिँ तोड्नुहुनेछ। एक दिन त्यसको त्यो चङ्गुलबाट चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ उहाँले आफ्नो ठाउँमा जान दिनुहुनेछ र त्यो अपदस्थ गरिनेछ होइन, त्यसको घमण्ड चाहिँ तोडिनेछ, त्यो चाहिँ एउटा सिंहासनबाट तल फ्याँकिनेछन्। अनि त्यति बेला तिमीहरूले ठट्टा गरेर तिमीहरूले बेबिलोनको राजालाई भन्नेछौ। के भन्नेछौ त भन्दाखेरि 12 पदले भन्छ, ए बिहानको तारा, प्रभातको पुत्र। हेर्नुहोस् है, वास्तवमा यहाँ लुसिफरलाई भनेको त होइन, राजालाई भन्नेछौ तिमीहरूले भनेर भनिएको छ। तर यहाँ बिहानको तारा, प्रभातको पुत्र भन्ने जुन शब्द चलाएको छ, अब यही शब्दको अर्थलाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ हेलेल बेन सचर भन्दो रहेछ है, हेलेल बेन सचर भन्दो रहेछ, अर्थात् प्रभातको पुत्र, बिहानको तारा भन्दो रहेछ। अब यसलाई चाहिँ लुसिफर भनेर चाहिँ त्यहाँनिर भनिँदो रहेछ है, लुसिफर, बिहानको तारा, प्रभातको पुत्र लुसिफर भनेर भनिएको रहेछ, भनिँदो रहेछ। र त्यसको अर्थ चाहिँ र त कसरी स्वर्गबाट खसेको छस्, उहिले जाति जातिले होच्याउने त कसरी भुइँमा खसालिएस्। अब यहाँनिर यो शब्द लुसिफर भन्ने शब्द आएको छ र यो लुसिफरलाई चाहिँ बिहानको तारा, चम्किलो तारा, प्रभातको पुत्र चाहिँ किन भनियो? येशू ख्रीष्टलाई पनि बिहानको तारा भनेर भनिएको छ अनि शैतान लुसिफरलाई पनि यहाँनिर चाहिँ बिहानको तारा भनेर भनिएको छ। वास्तवमा यहाँनिर चाहिँ शैतान भनेर चाहिँ चलाएको छैन, हैन? यो राजालाई चाहिँ यहाँनिर भनेको तिमीहरूले ठट्टा गरेर भन्नेछौ भन्ने कुरा हो। तर यहाँ लुसिफर जोडिएको कारणले गर्दाखेरि अनि यो राजाको गतिविधिहरूलाई हेर्ने हो भने चाहिँ ठ्याक्कै शैतानको जस्तो गतिविधि के, परमेश्वरका जनहरूलाई आराधना गर्न नदिने, हैन, थिचोमिचो गर्ने, त्यसपछि मै हुँ भनेर घमण्ड गर्ने, जसरी चाहिँ त्यो बिहानको तारा लुसिफरले चाहिँ हैन परमेश्वरको स्थानमा चाहिँ म उक्लनेछु, म बस्नेछु भनेर उसले घमण्ड गरेको जस्तै गरिकन यो के भन्छ बेबिलोनको राजाले पनि मलाई पुज्नुपर्छ भनेर भन्ने, हैन, मै हुँ सारा संसारमाथि राज्य गर्ने मै हुँ भनेर भन्ने, त्यो खालको घमण्ड चाहिँ शैतानसँग लुसिफरसँग मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर प्रचारकहरूले अहिलेको हामी जति पनि व्यक्तिहरू छन् यो चाहिँ शैतानलाई भनेको हो, यो चाहिँ लुसिफरलाई भनेको हो, त्यसको नाम चाहिँ लुसिफर हो, तर त्यो पतन भइसकेपछि त्यो चाहिँ त्यसलाई चाहिँ हामीले शैतान हैन, शैतानको जस्तो गतिविधि भएको कारणले गर्दाखेरि चाहिँ दुष्टको जस्तो गतिविधि भएको कारणले गर्दाखेरि त्यो लुसिफरलाई चाहिँ शैतान भनिन थालेको हो है। भनिसकेपछि यहाँनिर त्यसको त्यो कामहरूलाई चाहिँ भनिएको हो, उसले गरेको कामहरू, देखाएको हरकतहरूको बारेमा त्यो राजाले जुन हरकत देखाएको छ यहाँनिर, त्यो हरकत विशेष गरिकन हामीले यता फारो राजासँग पनि तुलना गर्न सक्छौँ, देख्न सक्छौँ। फारो राजाले पनि इजरायलीहरूलाई आराधना गर्न नदिएको कुराहरू हामी पाउन सक्दछौँ है। त्यसरी नै यहाँनिर चाहिँ यो बेबिलोनको राजाले पनि त्यस्तै किसिमको हैन विभिन्न किसिमको मूर्तिहरू बनाउने, त्यसको आराधना गर्न लगाउने, हैन दासत्वमा राख्ने, यो खालको प्रवृत्ति, यो खालको उसले गरेको व्यवहारको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ के भनेको त भन्दाखेरि चाहिँ शैतान भनी शैतानसँग चाहिँ दाँजिएको कुरा यहाँनिर हामी पाउन सक्दछौँ। अब हामीले हेऱ्यौँ कि यो लुसिफरलाई चाहिँ हैन बिहानको तारा भनेर भनिएको छ। अनि अभिषेक जोशीजीले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ बिहानको तारा हैन, अहिले चाहिँ यो बिहानको चम्किलो तारालाई चाहिँ ध्रुव तारा भनेर पनि हामी भन्ने गर्छौँ र हाम्रो ध्रुव तारा भनेको चाहिँ हाम्रो भगवान हो भनेर उहाँले त्यसरी जोड्नु भएको थियो है। अभिषेक जोशीजीले चाहिँ त्यसरी भन्नुभएको थियो। भनिसकेपछि अब त्यो तारालाई चाहिँ बाइबलको हिसाबमा चाहिँ त्यो तारा चाहिँ कसरी दुष्ट भयो त? तपाईँ जसरी हिन्दू मित्रहरूले चाहिँ त्यही तारालाई चाहिँ भगवानको रूपमा तपाईँहरूले लिनुभयो, त्यो तपाईँहरूको आफ्नो विचारको कुरा हो हैन। फेरि पनि सुन्नुहोस्, तपाईँले जुन तारालाई बिहानको चम्किलो तारालाई चाहिँ तपाईँले एउटा भगवानको रूपमा लिनुभयो भने बाइबलले चाहिँ त्यही तारालाई चाहिँ लुसिफरको नाम त्यहाँनिर जोडिएको छ र त्यो तारा त्यो ताराको गतिविधि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै घमण्डी थियो है, घमण्डी थियो। त्यो लुसिफर एकदमै घमण्डी थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ फ्याँकियो, स्वर्गबाट फ्याँकियो। तपाईँले बाइबललाई पुरा अध्ययन गर्नुभयो भने तपाईँले यहाँनिर यशायाह 14 हैन त्यो सबै खण्डहरूलाई अनि इजिकियलको 28 मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर एकदमै स्पष्टसँगले लेखिएको छ। अब यो तारालाई चाहिँ किन चाहिँ बिहानको तारा भनियो त? लुसिफरले चाहिँ बिहानको तारा भनिनुमा चाहिँ हामीले इजिकियल 28 अध्यायमा हेऱ्यौँ भने वास्तवमा सुरुमा परमेश्वरले त्यो दुष्ट्याइ बनाउनु भएको थिएन, एकदमै उसलाई चाहिँ एकदमै आराधना गर्ने एउटा लिडरको रूपमा परमेश्वरले बनाउनु भएको थियो। उसको तपाईँको उसले लाउने यो जति पनि भनौँ न उसको ड्रेसहरू छन्, ड्रेसहरूको कुरा त्यहाँनिर गरिएको छ हैन। उसलाई चाहिँ हिरा मोती यो सजाउने जति पनि कुराहरू छन् यो सबै कुराहरूले हैन उसलाई चाहिँ सजी सजावट गरेर परमेश्वरले चाहिँ उसलाई एउटा स्थान दिनुभएको थियो, आराधना गर्ने एउटा लिडर दिनुभएको थियो, आराधकको एउटा लिडर परमेश्वरले उहाँलाई बनाउनु भएको थियो। स्वर्गमा हैन स्तुति आराधना गर्ने एउटा व्यक्तिको रूपमा भनौँ, एउटा लिडरको रूपमा परमेश्वरले छान्नु भएको एउटा यो व्यक्ति भनौँ हैन, लुसिफर, यो स्वर्गदूत भनौँ न, परमेश्वरले बनाउनु भएको थियो। यो तारा परमेश्वरले त्यसरी बनाउनु भएको थियो। तर उसमा घमण्ड आयो। हेर्नुहोस् है, उसमा के घमण्ड आयो भन्दाखेरि म त परमेश्वर जस्तै नै छु, अब म परमेश्वरको स्थानमा बस्नेछु भनेर उसले घमण्ड गरेको कुरा त्यहाँनिर हामी पाउँदछौँ। हो, सेम घमण्ड चाहिँ यहाँनिर बेबिलोनको राजाले पनि गरेको कारणले गर्दाखेरि यो बेबिलोनको राजाले तिमीहरूले ठट्टा गर्नेछौ, त्यसरी नै स्वर्गमा पनि चाहिँ त्यो लुसिफरले चाहिँ घमण्ड गरेको कारणले गर्दाखेरि जसरी यहाँनिर यो बेबिलोनको राजालाई अपदस्थ गर्नुहुन्छ परमेश्वरले हैन, यो राजाको चङ्गुलबाट चाहिँ इजरायलीहरूले छुटकारा दिने परमेश्वरले घोषणा गर्नुहुन्छ, त्यसरी नै यो लुसिफरलाई पनि त्यो ठाउँबाट, जुन स्थानमा परमेश्वरले राख्नुभएको थियो त्यो ठाउँबाट म हटाइदिनेछु, यसलाई फ्याँकिदिनेछु र त्यति बेला तिमीहरू चाहिँ रमाउनेछौ। त्यति बेला यो हैन चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि राजा हैन पतन भएको देखेर तिमीहरूले ठट्टा गर्नेछौ भनेर भनेको छ। अनि परमेश्वरले त्यसरी नै लुसिफरलाई पनि उसको ठाउँबाट, स्थानबाट परमेश्वरले हटाउनु भएको कुराहरू हामी पाउँदछौँ। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने लुसिफरलाई बिहानको त चम्किलो तारा भनिएको छ। त्यो उसले कति बेला भनियो भन्दाखेरि अहिले त्यो चम्किलो तारा होइन। तपाईँ र मैले बुझ्नुपर्छ, मेन कुरा चाहिँ यहाँनिर छ है। येशू ख्रीष्टलाई चम्किलो तारा किन भनियो र यो लुसिफरलाई चम्किलो तारा किन भनियो भनेर भन्दाखेरि चाहिँ लुसिफरलाई चाहिँ त्यति बेला परमेश्वरले उसलाई चाहिँ आफ्नो उसको हैन उसको त्यो सबै कुराहरू परमेश्वरले जुन जुन उसलाई चाहिँ उसको ड्रेस नै त्यो किसिमको ड्रेस दिनुभएको थियो, उसलाई सजाउने कुराहरू दिनुभएको थियो, एकदमै झललल बल्ने किसिमको थियो लुसिफर त्यति बेला। त्यति बेला उसलाई चाहिँ बिहानको चम्किलो तारा भनेर भनियो, तर उसको पतन भयो। हेर्नुहोस् है, उसको पतन भयो। अब त्यो बिहानको चम्किलो तारा होइन, तर बिहानको चम्किलो ताराको रूपमा अब हामीले प्रभु येशू ख्रीष्टले पाउन सक्दछौँ है। प्रकाश 22:16, म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूको निम्ति यो गवाही दिन पठाएको छु, दाउदको मूल र सन्तान अनि बिहानको चम्किलो तारा म नै हुँ। अब प्रभु येशू ख्रीष्ट चाहिँ बिहानको चम्किलो तारा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारको ज्योति हुनुहुन्छ। त्यति बेला त्यो समयमा आराधना गर्नको लागि एकदमै ज्योति चम्किलो ताराको रूपमा परमेश्वरले बनाउनु भएको थियो लुसिफरलाई, तर उसको घमण्डको कारणले गर्दाखेरि पतन भयो। त्यही चम्किलो तारालाई अहिले हाम्रा हिन्दू मित्रहरूले चाहिँ के गर्नु भएको छ त भन्दाखेरि पूजा गर्नुहुन्छ। तर उहाँहरूलाई यो कुरा थाहा छैन कि त्यो चम्किलो तारा चाहिँ पतन भइसकेको छ, आफ्नो स्थानबाट त्यो चाहिँ हानिकारक भइसकेको छ, दुष्ट बनिसकेको छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। यस कारणले गर्दा अभिषेक जोशीजीले के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो चम्किलो तारालाई चाहिँ हामी पूजा गर्छौँ, तर क्रिस्चियनहरूले चाहिँ भूत भन्छ, शैतान भन्छ भनेर भन्नुभयो। कुरा यहाँनिर छ। त्यसै गरिकन अब येशू ख्रीष्टलाई हामीले चम्किलो ताराको रूपमा हेर्दै गर्दाखेरि चम्किलो तारा येशू ख्रीष्टलाई किन भनियो भन्दाखेरि अन्धकारमा तपाईँ र मलाई ज्योति दिन आउनुभयो, तपाईँ र मलाई बचाउन आउनुभयो, तपाईँ र मलाई परमेश्वरसँगको त्यो मिलाप गराउनको लागि आउनुभयो। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो लागि चम्किलो तारा लुसिफर होइन, येशू ख्रीष्ट हुनुहुन्छ। त्यो चम्किलो तारा येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नुहोस्, तपाईँको लागि प्रभु येशू ख्रीष्टले त्यो जीवन तयार गर्नुभएको छ। आशा छ आजको भिडियोबाट केही न केही कुराहरू तपाईँले पाउनुभएको छ भन्ने कुरालाई म विश्वास गर्दछु। प्रभुले तपाईँ सम्पूर्णजनालाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।